नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ यस भिडियोमा एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ अनब्लक गर्ने तरिका सिकाउन जाँदैछु है। तपाईको मोबाइल ब्याङ्किङ लक भएको छ भने तपाईले घरैबाट अनलाइनबाट तपाईले मोबाइल ब्याङ्किङ अनब्लक गर्न सक्नुहुन्छ है। तपाई चाहिँ ब्याङ्क जानु पर्दैन, तपाईले घरैबाट आफ्नो मोबाइलमा एक मिनेटमा तपाईले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ अनब्लक गर्न सक्नुहुन्छ। यदि तपाईहरुले चाहिँ यो मोबाइल ब्याङ्किङ ब्लक भएर अनब्लक गर्नको लागि ब्याङ्क जानुहुन्छ भने तपाईहरुलाई चाहिँ गाडी भाडा पनि लाग्न सक्छ, तपाईहरु चाहिँ लाइन पनि लाग्न पर्ने हुन सक्छ, जसले गर्दा चाहिँ तपाईको टाइम पनि खेर जान सक्छ। तपाईहरुले चाहिँ यो अनलाइनबाट रिक्वेस्ट गर्नुभयो भने तपाईको टाइम पनि बचत हुनुभयो, तपाईको गाडी भाडा पनि बच्ने भयो। अर्को चाहिँ तपाई चाहिँ लाइन पनि लाग्न पर्दैन है। तपाईले अनलाइनबाट एकै मिनेटमा तपाईले आफ्नो मोबाइल ब्याङ्किङ अनब्लक गर्न सक्नुहुन्छ है। अनलाइनबाट तपाईले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड र पिन पनि रिसेट गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईले एटिएम कार्डको पासवर्ड पनि रिसेट गर्न सक्नुहुन्छ, पिन रिसेट गर्न सक्नुहुन्छ। तपाईले आफ्नो एटिएम कार्डलाई ब्लक पनि गर्न सक्नुहुन्छ, अनब्लक पनि गर्न सक्नुहुन्छ। यो सर्भिस चाहिँ तपाईले अनलाइनबाट पाउन सक्नुहुन्छ है। म चाहिँ तपाईलाई अब अनब्लक गर्ने तरिका सिकाउँछु। तपाईले एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ अनब्लक गर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नु होला है। त्यसपछि तपाईले सर्च बक्समा गएर एनआइसी एसिया ब्याङ्क भनेर तपाईले सर्च गर्ने होला है। एनआइसी एसिया ब्याङ्क भनेर तपाईले सर्च गरिदिनु होला। त्यसपछि तपाईकोमा चाहिँ यो ब्याङ्कको वेबसाइट आउँछ। त्यसपछि तपाई चाहिँ यो ब्याङ्कको वेबसाइटभित्र जानु होला है। यो एनआइसी एसिया ब्याङ्क लिमिटेड भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको देखाएको छ भने तपाईले यसै भने यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईले यो इन्टर वेबसाइट भनेर यसमा जानु होला। त्यसपछि तपाई चाहिँ यो गो टु I service भनेर यसमा जानु होला है। एनआइसी एसिया ब्याङ्क सर्च गरेपछि तपाईकोमा चाहिँ यो देखाएको छ भने यहाँ देख्न सक्नुहुन्छ डिजिटल सर्भिस देखाएको छ भने तपाईले यसमा क्लिक गरेर पनि जान सक्नुहुन्छ, त्यही ठाउँमा आई सर्भिसमा जान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाई चाहिँ त्यही ठाउँमा पुग्नुभयो सिधै। मोबाइलमा चाहिँ यस्तो देखिन्छ है, म ल्यापटपमा सजिलो होला भनेर ल्यापटपमा देखाएको छु। मोबाइलमा चाहिँ तपाईले I service चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। तलतिर जानु होला, तपाईले यहाँ देख्न सक्नुहुन्छ गो टु I service भन्छ, यसमा क्लिक गरेपछि तपाई चाहिँ यसमै पुग्नुहुन्छ है। त्यसपछि तपाईलाई चाहिँ कुन सर्भिस चाहिएको छ त्यो अनुसार तपाईले रिक्वेस्ट गर्न सक्नुहुन्छ है। यहाँ पेमेन्ट सर्भिस छ, त्यसपछि कस्टमर सर्भिस छ है। यसमा चाहिँ तपाईले आफ्नो एकाउन्ट ब्लक गर्न सक्नुहुन्छ, तपाईले नयाँ चेक रिक्वेस्ट गर्न सक्नुहुन्छ, तपाईले चेकलाई बन्द पनि गर्न सक्नुहुन्छ, स्किम ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, ब्यालेन्स सर्टिफिकेट पनि तपाईले रिक्वेस्ट गर्न सक्नुहुन्छ है। त्यसपछि अर्को कार्ड सर्भिस भनेको छ, यसमा चाहिँ तपाईले नयाँ कार्ड रिक्वेस्ट गर्न सक्नुहुन्छ, नयाँ एटिएम कार्ड रिक्वेस्ट गर्न सक्नुहुन्छ। तपाईले आफ्नो एटिएम कार्डलाई ब्लक गर्न सक्नुहुन्छ, यहाँदेखि तपाईले आफ्नो एटिएम कार्डलाई अनब्लक पनि गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईको एटिएमको पिन पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ है, तपाईले बिर्सिनु भएको छ भने। अर्को चाहिँ मोबाइल ब्याङ्किङ सर्भिस भनेको छ, यसमा चाहिँ तपाईले मोबाइल ब्याङ्किङ रजिस्ट्रेसनको लागि रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईको मोबाइल ब्याङ्किङ ब्लक भएको छ भने तपाईले अनब्लक पनि गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईले मोबाइल ब्याङ्किङ ब्लक पनि गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईले चाहिँ मोबाइल ब्याङ्किङको पासवर्ड अथवा पिन बिर्सिनु भएको छ भने तपाईले चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ है। तपाईको चाहिँ मोबाइल ब्याङ्किङ ब्लक भएको छ भने तपाईले यसमा क्लिक गर्नुहोला, अनब्लक मोबाइल ब्याङ्किङ भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो एकाउन्ट नम्बर राख्नुहोला, त्यसपछि तपाईको नाम राख्नुहोला, त्यसपछि तपाईको फोन नम्बर राख्नुहोला, त्यसपछि I'm not robot भनेर यसमा क्लिक गरेर सबमिट गर्नुहोला। त्यसपछि तपाईको मोबाइल ओटिपी कोड आउँछ, त्यो ओटिपी राखेपछि तपाईको मोबाइल ब्याङ्किङ चाहिँ अनब्लक हुन्छ है। तपाईले आफ्नो मोबाइल ब्याङ्किङ ब्लक गर्नु पर्यो भने यहाँदेखि गर्न सक्नुहुन्छ है। तपाईले यहाँ आफ्नो एकाउन्ट नम्बर राख्ने, एकाउन्ट नेम राख्ने, मोबाइल नम्बर राख्ने, अरू अघि नै जस्तै पर्छ है। I'm not robot गर्ने, त्यो सबमिट गरिदिनु, सबै त्यही है। तपाईले पासवर्ड बिर्सिनु भएको छ, तपाईले चाहिँ पासवर्ड रिसेट गर्न पर्यो, पिन रिसेट गर्नु पर्यो भने तपाईले यहाँदेखि गर्न सक्नुहुन्छ है, यहाँदेखि गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईको कार्ड सर्भिस भनेको छ, अर्को चाहिँ कार्ड सर्भिस भनेको छ, यसमा चाहिँ तपाईले आफ्नो एटिएम कार्ड ब्लक गर्न सक्नुहुन्छ, एटिएम कार्डलाई अनब्लक गर्न सक्नुहुन्छ, तपाईले चाहिँ एटिएम कार्डको पिन रिक्वेस्ट गर्न सक्नुहुन्छ। तपाईले चाहिँ नयाँ कार्ड चाहियो भने चाहिँ यहाँदेखि रिक्वेस्ट गर्न सक्नुहुन्छ। एकाउन्ट नम्बर राख्नु होला, मोबाइल नम्बर राख्नु होला, एकाउन्ट नेम राख्नु होला, त्यसपछि तपाईले कुन ब्रान्चदेखि लिने हो त्यो ब्रान्च चुज गर्नु होला, त्यसपछि तपाईँको इमेल राख्नु होला, त्यसपछि तपाईँको एड्रेस राख्नु होला, त्यसपछि I'm not robot भनेर क्लिक गर्नु, त्यसपछि सबमिटमा क्लिक गरेपछि तपाईँको चाहिँ नयाँ कार्ड आउँछ है। मैले चाहिँ यो ल्यापटपमा खोलेको छु किनभने चाहिँ ल्यापटपमा ठुलो स्क्रिन हुन्छ, त्यस कारण तपाईँलाई चाहिँ बुझाउन पनि सजिलो हुन्छ। त्यस कारण चाहिँ मैले यो एनआइसी एसियाको वेबसाइट चाहिँ ल्यापटपमा खोलेको छु। तपाईहरुले चाहिँ मोबाइलदेखि रिक्वेस्ट गर्दै हुनुहुन्छ भने तपाईको मोबाइलमा यसरी सो हुन्छ है। म देखाइदिन्छु तपाईलाई। तपाईकोमा चाहिँ यो कस्टमर सर्भिस यहाँ छ। त्यसपछि कार्ड, तपाईले कार्ड सम्बन्धी गर्नु पर्यो भने तपाईले कार्ड ब्लक गर्नु पर्यो, नयाँ रिक्वेस्ट गर्नु पर्यो, कार्डको पिन रिक्वेस्ट गर्नु पर्यो भने तपाईले कार्ड भनेर यसमा क्लिक गर्नु होला। तपाईले आफ्नो मोबाइल ब्याङ्किङ रजिस्टर गर्नु पर्यो, मोबाइल ब्याङ्किङ ब्लक गर्नु पर्यो, मोबाइल ब्याङ्किङ अनब्लक गर्नु पर्यो, मोबाइल ब्याङ्किङको पासवर्ड र पिन रिसेट गर्नु पर्यो भने चाहिँ तपाईले यहाँदेखि गर्न सक्नुहुन्छ। मोबाइल भने यसमा जानु होला। कार्डको चाहियो भने तपाईले कार्डमा जानु होला। तपाई कस्टमर सर्भिस चाहियो भने तपाईले कस्टमर सर्भिसमा जानु होला। तपाईले यसरी गर्न सक्नुहुन्छ है। मेरो चाहिँ मोबाइल ब्याङ्किङ ब्लक भएको छैन, त्यस कारणले चाहिँ मैले चाहिँ यो मोबाइल ब्याङ्किङ अनब्लकको चाहिँ रिक्वेस्ट गर्न सक्दैन। तपाईको चाहिँ मोबाइल ब्याङ्किङ ब्लक भएको छ भने तपाईले यहाँदेखि गर्नु होला। यो 2 नम्बरमा भएको अनब्लक मोबाइल ब्याङ्किङ भनेको चाहिँ यसमा क्लिक गरेर तपाईले गर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई चाहिँ यो पासवर्ड रिसेट र पिन रिसेटबाट तपाईलाई चाहिँ यो सिकाउँछु है। प्रोसेस सबैको प्रोसेस चाहिँ एउटै हो है। त्यसपछि म चाहिँ यो रिसेट पिन स्ल्यास पासवर्ड भन्छ यसमा क्लिक गरेँ। त्यसपछि म चाहिँ मेरो एकाउन्ट नम्बर राखेँ। त्यसपछि म चाहिँ मेरो ब्याङ्कमा भएको नाम राख्छु। त्यसपछि म चाहिँ मेरो ब्याङ्कमा भएको मोबाइल नम्बर राखेँ। तपाईहरुले चाहिँ सबै फिल गरिसकेपछि I'm not robot भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले सबमिट भन्छ यसमा क्लिक गर्नु होला। केही समय चाहिँ यसले लिन्छ है। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ। तपाईले चाहिँ त्यो ओटिपीको चाहिँ यहाँ इन्टर गर्नु होला है। त्यसपछि तपाईले चाहिँ यो भ्यालिड ओटिपी भनेर चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ यस्तो किसिमको म्यासेज आउँछ है, तपाईको पासवर्ड रिसेट भएको छ भनेर चाहिँ म्यासेज आएको छ। त्यसपछि तपाईले चाहिँ अब आफ्नो पासवर्ड चाहिँ सेट गर्नुपर्ने हुन्छ। अब चाहिँ म तपाईलाई चाहिँ मोबाइलमा गएर सिकाउँछु है।
मैले चाहिँ अर्को मोबाइलदेखि चाहिँ रेकर्ड गरेको छु है, किनभने चाहिँ यो एनआइसी एसिया ब्याङ्कको चाहिँ यो मोबाइल ब्याङ्किङमा चाहिँ स्क्रिन रेकर्ड गर्न मिल्दैन। त्यस कारण चाहिँ मैले चाहिँ यो अर्को मोबाइलदेखि चाहिँ रेकर्ड गरेको छु है। त पासवर्ड रिसेट भएको छ भनेर चाहिँ यस्तो किसिमको म्यासेज आएको होला। त्यसपछि तपाईँ चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ खोल्नु होला। त्यसपछि तपाईँ चाहिँ पासवर्ड र पिन सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनेबल टु लगइन भन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक्टिभ एकाउन्ट भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो प्रोसिड भनेको छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले एसेप्ट भनेको छ, यसमा क्लिक गर्नु होला। माथि तपाईँले के पढ्न सक्नुहुन्छ। त्यसपछि प्रोसिड भनेको छ, यसमा क्लिक गर्नु होला फेरि। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर राख्नु होला यहाँ। त्यसपछि तपाईँले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ मेसेज पठाउनु पर्ने हुन्छ है भेरिफिकेसन गर्नको लागि। त्यसपछि तपाईँले ओके भनेको यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको चाहिँ मोबाइलको म्यासेजमा तपाईँलाई रिडाइरेक्ट गर्छ है। त्यसपछि तपाईँले यो सेन्ड भनेको छ, यसमा क्लिक गर्नु होला। तपाईँले जुन सिमबाट तपाईँले मोबाइल ब्याङ्किङ खोल्नु भएको छ त्यही सिमबाट तपाईँले पठाउनु होला है। त्यसपछि तपाईँले सेन्ड भनेको छ, एसएमएस पठाइदिनु होला। त्यसपछि तपाईँले सेन्डमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ चाहिँ ब्याक आउनु होला है। ब्याक आएपछि तपाईँले चाहिँ यो रिक्वेस्टिङ भनेको चाहिँ केही समय चाहिँ वेट गर्नु होला। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ है। त्यो ओटिपी कोड तपाईँले यहाँ राख्नु होला है। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओटिपी कोड आइसकेको छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 161 934 934 161 934 भनेर म कन्टिन्यू गरेँ। त्यसपछि तपाईँले आफ्नो एकाउन्ट नम्बर यहाँ राख्नु होला है। एकाउन्ट नम्बर राखिसकेपछि तपाईँले कन्टिन्यू भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ नयाँ पासवर्ड गराउनु पर्ने हुन्छ है। तपाईँले चाहिँ पासवर्ड गराएर चाहिँ बहुत मिलाएर गराउनु पर्ने हुन्छ है। तपाईँले आफ्नो नाम युज गर्न पाउनुहुन्न है। तपाईँको नाम थर युज गर्न पाउनुहुन्न। तपाईँले चाहिँ स्पेसल क्यारेक्टर युज गर्नुपर्ने हुन्छ है। Asterisk, at the rate, hash जस्ता तपाईँले चाहिँ क्यारेक्टर प्रयोग गर्नुपर्ने हुन्छ। अर्को चाहिँ तपाईँले 1 2 3 4 त्यस्ता नम्बर पनि मिक्स गरेर राख्नुपर्ने हुन्छ है। तपाईँले फर्स्ट लेटर चाहिँ तपाईँले क्यापिटल गराउनु पर्ने हुन्छ। म चाहिँ तपाईँलाई चाहिँ इक्जाम्पल चाहिँ स्क्रिनमा राखिदिन्छु, तपाईँले त्यो अनुसार गर्नु होला है। तपाईँले तल माथि सेम पासवर्ड राखिसकेपछि तपाईँले कन्टिन्यू भन्छ यसमा क्लिक गर्नु होला। त्यसै तपाईँको चाहिँ पासवर्ड बनिसक्यो है। त्यसपछि तपाईँले चाहिँ अब नयाँ पिन राख्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईँले 4 अङ्कको नयाँ पिन नम्बर राख्नु होला है। मैले चाहिँ नयाँ पिन राखिसकेँ। तपाईँ राखिसक्नु भएको छ भने तपाईँले कन्टिन्यू गर्नु होला। तल माथि सेम पिन राख्नु होला। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु होला। यति गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट रजिस्टर सक्सेसफुल भनेको छ। अब तपाईँले गो टु लगइन पेज भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले लगइन स्ल्यास रजिस्टर भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर र नयाँ बनाएको पासवर्ड राखेर तपाईँ लगइन गर्न सक्नुहुन्छ है।
तपाईको मोबाइल ब्याङ्किङ ब्लक भएको छ भने पनि तपाईले गर्ने प्रोसेस यही नै हो है।
आजको भिडियो यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।